गुड मर्निङ, नमस्ते, सेवा सेमोना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आज म फेरि धेरै समय पछाडि फेरि भिडियो लिएर आउँदैछु। एउटा भिडियो मैले चाहिँ मोरङ जिल्लामा गएर एउटा अनौठो घर रहेछ, त्यो अनौठो घरको भिडियो लिएर आएको छु। त्यो घरको दृश्य म तपाईँहरूलाई देखाउनेछु। त्यसको वरिपरिको दृश्य हेरेर सपोर्ट गर्नुहोला र तपाईँहरूसँग जोडिने एउटा माध्यम पनि राख्दै अगाडि बढ्दैछु। अब भने भिडियोतिर जाउँ है त, छोटो एकदम। अब यहाँदेखि चाहिँ छिर्नु पर्ने होला हामी उल्टो घरतिर।
पहिला लघुवित्त खेलाउने मान्छेहरू त्यो सबै जम्मै छन् नि त। अनि हामीहरूले पनि प्रचार गऱ्यौँ क्या, तपाईँहरूले चाय पत्ता घटाउनुहुन्छ है, भोलि पाउनु भने भोलि
यताभित्र होला।
प्र्याक्टिस गरेर हेरेँ, हो रहेछ।
ल उल्टो घरमा हामी चाहिँ टिकट काटेर अब छिर्न आँटेको साथीहरू। यहाँ पनि टिकट काउन्टर, टिकट दर 100, एकजनाको 100 रहेछ।
छैन नि, मसँग कहाँ पैसा हुन्छ?
ल ल छिर्यौँ है साथी उल्टो घरतिर। यस्तो छ है मोरङको यो ठाउँको नाम चाहिँ के पो हौ?
ठाउँको नाम
के पो लेखिरह? सेसेलुङ टाढी रहेछ यो ठाउँ चाहिँ। यहाँ घुमाउने चौतारी यहाँनिर। केपी ओलीको भ्यू टावरभन्दा कम छैन हौ, यहाँ पनि चट्ट बनाएको। अर्को ऊ त्यहाँ छ चाहिँ भ्यू पोइन्ट। त्यो चाहिँ टावर नभनौँ यसलाई, टावरै भनौँ कि भ्यू पोइन्ट भनौँ यसलाई। 1 2 3 4 5 तला छ। यहाँ चाहिँ कृत्रिम झरना बनाइएको रहेछ। कृत्रिम झरना, पानी झर्दैछ। पानी झरेर यहाँनिर यहाँ जम्मा हुँदैछ। ल साथीहरू, अघि आउँदै गर्दाखेरि भिडियो बनाएको थिएँ, भिडियो भएन छ। यहाँनिर फुलहरू छ, त्यो फुलहरू फुलिरहेछ है। अनि यहाँ चाहिँ चिल्ड्रेन पार्क रहेछ, केटाकेटीलाई यसो घुमाउने ठाउँ। खास यहाँ चाहिँ केटाकेटीलाई घुमाउने ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ भ्यू टावर रहेछ मासतिर। म तपाईँहरूलाई एकछिनमा उल्टो घर देखाउने छु। त्यहाँ मान्छे बस्छ बस्दैन। यहाँ चाहिँ जहाजमा है पुरै जहाज उड्दैछ। जहाजमा चाहिँ पुरा केटाकेटी बसेर उडाउने ठाउँ रहेछ। ल यस्तो छ। यो हेर्नुहुन्छ भने पसिना पुरै आएको छ है, पसिना आएको छ पुरै, पसिनै पसिना भएको छु म पनि। यस्तो गर्मी ठाउँ छ, यस्तो पहाडमा विश्वासै नलाग्ने गरी। ऊ यहाँ छ उल्टो घर। अब म एकछिनमा त्यहाँ पुग्छु। ऊ त्यहाँनिर देख्नुभयो कार उल्टो पार्किङ छ, घर पनि यहाँ उल्टो छ। ल हामी चाहिँ अब उल्टो घरतिर जाँदैछौँ है त। उल्टो घरतिरको अब भिडियो बनाएर हामी केही बेर आराम गरेर अनि यो टावरतिर यसो रमित हेरेर हामी फर्किन्छौँ साथीहरू। ल अगाडि हेर्नुहोस् त, म पछि पछि आउँछु।
किन मेरो हातले भइरहेको छ ब्राइटनेस?
ल जाउँ जाउँ जाउँ, म भिडियो लिन्छु।
तपाईँ पनि भिडियो लिनुहोस्, म पनि भिडियो लिन्छु। हल्का एकछिन चार्ज जिरोमै।
झरोस्, छोडिँदैन, छोड्ने कुरो भएन, त्यत्रो गाडी ठेली ठेली आइरहेछ, रिस्क लिँदै होइन।
छोड्ने कुरो भएन। हैट त्यहाँ खोला त
टावर, यो चाहिँ टावर होला, भ्यू टावर।
टावर,
उल्टो घर,
फेरि गाडी ठेल्दा सरे पो।
उल्टो घर, उल्टो घर, उल्टो घर।
यहाँनिर छ उल्टो घर,
गाडी त भुङ्गा।
यही हो उल्टो घर है। यहाँनिर खेल्ने ठाउँ, पिङ खेल्ने ठाउँ। यहाँ छ चित्तल।
गाइज कस्तो फिलिङ्स हुँदैछ? निना पिङतिर हाम फालिहालेको अवस्था।
ल डाइनासोर, ए टोक्छ है। डाइनासोरको दाँत पनि कत्रो हो है। ल जुत्ता चप्पल त बाहिर पो रहेछ त। यहाँ पानी छ। यहाँ घर चाहिँ ट्याक्कै उल्टो छ है। तल डाँडा ठ्याक्कै उँधो फर्केको छ। गाडी पनि उल्टो छ। सबै उल्टो बनाएको छ, उल्टो परेको छ। यो चाहिँ भूकम्पले उल्टो बनाएको जस्तो छ। उल्टो घर यस्तो रहेछ, उत्तानो परिरहेछ है टिनको छानो टक्लक्कै। गाडी पनि उल्टो, ए उल्टो छ। यो चाहिँ मोरङको टाढीदेखि मासतिर खै के ठाउँ पो भन्दै थियो, त्यहाँनिर छ है। त्यो घर चाहिँ उल्टो है, जमिनमा छ छानो चाहिँ। हेर्दा ट्याक्कै उल्टो, तर यो चाहिँ पिलर पनि छैन। यहाँ छ गाडी उल्टो, आकाशतिर फर्किरहेछ। यहाँ पानी यस्तो झर्दैछ है। उतापट्टि गएर हेरौँ, यस्तै रहेछ। पिलर त देखिनँ मैले, पिलर चाहिँ यहाँभित्र छोपेको होला। माथि झर्ने ठाउँ। अनि मधेस चाहिँ तल छ, चारकोसे झारी। उल्टो घर छाना है यस्तो छ साथीहरू। ए कुरो टन्नै छ। अनि डाइनासोर। अब जुत्ता चप्पल बाहिर अरे, यहाँ जुत्ता फुकाएर म चाहिँ चढ्ने छु उल्टो घरमा। यस्तो रहेछ है साथीहरू। ए यहाँ त काठको पो रहेछ माथि त।
यहाँ चाहिँ ढलाइ रहेछ, साइडमा चाहिँ काठको रहेछ, डरलाग्दो यस्तो छ। भित्र केही छैन रहेछ, उल्टो घर। बेड पनि माथि उल्टै छ। खास त्यस्तो केही रहेनछ साथीहरू। टोयलेट पनि यहाँ उल्टो बनाएको रहेछ। टोयलेट, पानी सबै उल्टो रहेछ। अनि गाडी अघि उत्तानो परेको यहाँनिर छ, उत्तानो परेको छ गाडी। चक्का उ त्यहाँ छ, चक्का। ल साथीहरू, म बाहिर निस्केँ है, उल्टो घर हेरेर। ए, ग्यास पनि उल्टो रहेछ, ग्यास पनि तलदेखि बाल्नु पर्ने। टेबल पनि उल्टो, बस्ने पनि उल्टो। ल साथीहरू, यस्तै रहेछ उल्टो घरमा। म चाहिँ झर्दैछु। एक तला मात्रै रहेछ, एक तला पनि होइन यो। पिलर चाहिँ कतिवटा छ हौ, देखिँदैन। जम्मा दुईवटा पिलर रहेछ साथीहरू, देखिएन क्यामेरामा, दुईवटा पिलर रहेछ है। गाडी उल्टो उत्तानो परिरहेछ साथीहरू। खास केही छैन, माथि पहाडमा रहेछ, खेल्दै हुनुहुन्छ। ल ठिक छ, खेलौँ खेलौँ। ल ल, ओइ ओइ
सच्चा उही
ओइ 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 ओइ।
भयो अब भाइ दाजुहरू जानुहोस् तपाईँहरू। म सिङ्गल पनि त एउटा आरिफ खिच्न चाहन्छु बुढेसकालमा।
हाम्रो केपी ओलीको टावर भन्दा त यो टावर पो मलाई त राम्रो लाग्यो। त्यो टावर त केही जस्तो लागेन। एकैचोटि ग्राउन्ड लेभलदेखि 16 फ्लोरमा लगेर डाइरेक्ट लिफ्टले झारिदियो, त्यहाँदेखि फेरि डाइरेक्ट क्रमित हेरेर 16देखि ग्राउन्ड लेभल झार्दियो, बिचमा केही घुम्नु पाइएन। केन नानी तर्सायो? ल निल्यो क्या हो? डाइनोसरले निल्यो।
लु यहाँ एउटा सिङ्गल फोटो त्यताको।
नानीले पुतली पक्रेको। ल ल छोडिदिनु त,
जानै मान्दैन।
जानै मान्दैन, मन पराएछ कान्छीलाई। ल भिडियोमा त उल्टो घर त त्यति राम्रो नदेख्ने रहेछ, मेरो क्यामेरै खराब छ। उल्टो घर यस्तो छ, उल्टो घर नजिक गयो, आधी मात्रै देखिन्छ, उल्टो छ गाडी। छाना चाहिँ उल्टो छ है, उता फर्केको छ। अनि गाडी पनि उल्टो छ यहाँ। यसको छाना चाहिँ यहाँ तल छ।
यस्तो भुइँमा छ छाना। यो उल्टो घरको तल्लोपट्टि चाहिँ यस्तो छ पार्कहरू। अब यो यहाँनिर एउटा केटो यो रात दिन सेक्युरिटी बस्छ, यो कहीँ जाँदैन।
बनाउँदै हुनुहुन्छ?
हजुर
मलाई एउटा भिडियो झरेको यसो गर्नु पर्छ।
ल बहिनीको भिडियो बनाइदिनु अरे टिकटकको लागि।
हल्का
ल हल्का मेन्जो रमाइलो, अरूभन्दा नि यसको दाँत चाहिँ मलाई डर लाग्यो क्या।
चप्पल बाहिर
ल
म यहाँदेखि मात्रै झर्छु त
हुन्छ, अब म चाहिँ टावरतिर चढ्दैछु, टावरमा चढेर भिडियो लिनेछु है। एक तलामा यस्तो देखियो, एक तला। अब यसले दुई तलादेखि यस्तो देखियो, दुई तला यस्तो देखियो, दुई तलादेखि हो। यो तिन पिलरै पछि अनेक फोटोहरू बनाएको छ, आर्ट्सहरू। तिन तलादेखि त अलि राम्रै पो देखिँदो रहेछ हौ। तिन तलादेखि यस्तो देखियो। यो चाहिँ तिन तलादेखि है। यो चाहिँ चार तलादेखि अब यस्तो देखियो, अलिक तल झरो।
अस्ति भन्दा नि यहाँबाट दमकको भ्यू चाहिँ दामी देख्छ है।
लेटाङ चाहिँ कता पो पऱ्यो त?
लेटाङ यो सबैभन्दा लास्टको डाँडा देखिएको छ नि, हो त्यो डाँडा मुनि पऱ्यो।
ए लेटाङ चाहिँ ऊ त्यो सबभन्दा लास्टको डाँडा मुनिर अरे। के
हजुरहरू धरान कुन बाटो आउनुभयो?
तल
ए यहाँबाट छिटो नि।
ए ए ए
हाइवेदेखि गएर त्यो टावरमा पुगेर यता आएको।
ए त्यहाँ पनि पुगेर आउनुभयो? ए ए
त्यो टावर पनि देख्नुभयो?
ए यो त लास्ट पो रहेछ नि यो।
अँ यो लास्ट
अरे यहाँभन्दा माथि नै जानु खोज्यो,
त्यो टावरमा चाहिँ के रहेछ अहिले?
खास केही छैन।
टिकट सिस्टम रहेछ।
100 रुपियाँ।
टिकट छ त त्यहाँ, टिकट सिस्टमै हो।
टावर चाहिँ यहाँदेखि साथीहरू देखिँदो रहेछ तल उहाँदेखि अलिकति हात हल्लियो, यहाँनिर राखेर म देखाउँछु है त।
फेरि म पुग्छु त्यहाँनिर। माथि नैसम्म चढ्न पाइन्छ त्यहाँ पनि।
माथिसम्म पाउँदैन।
भाउजू पनि त्योसँग गएको
कहाँ हौ टावर त हरायो त हौ। त्यसका बादे
ब्रिज खलेको
2 अर्ब।
उ यहाँनिर छ टावर, थुप्रै टाढै आइएछ। ल त्यो टावरदेखि हेर्दा नि मुनि यस्तै देखिन्थ्यो, अनि यहाँदेखि हेर्दा नि त्यस्तै देखिन्छ। त्यो 3 अर्बको टावरभन्दा बरु यो कति लाख, 15-20 लाखको होला होइन?
यो अझ बेसी हो नि यो पनि।
त्यो झन्डै करोडको होला यो पनि।
ल बरु 1 करोडकै टावर भनौँ न, बरु यो 1 करोडकै ठिक छ।
टावर यो करोडकै ठिक छ है।
3 अर्बको टावरभन्दा सेम सेम झन्डै त्यस्तो त्यस्तै देखिन्छ। यो चाहिँ उल्टो घर,
यहाँको नौलो दृश्य चाहिँ यो उल्टो घर।
यो चाहिँ उल्टो घर है, मुनि छाना छ।
उल्टो जग्गा जस्तो लागेको रहेछ।
इन्जिनियर
ल यहाँको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू, यहाँको नजारा है। यो पहाडतिरको, यतातिर पहाडतिर भइहाल्यो, पहाडको फेदीमा छौँ हामी। वरिपरि यस्तो देखिन्छ यहाँको नजारा। तपाईँहरूलाई घुमेर चरण देखाइदिन्छु। यो त पुरै शीतल हुनुपर्ने तर छैन, यहाँनिर पहिरो गएको रहेछ। ल यहाँ तल खेल्ने ठाउँहरू छ, त्यो भ्यू टावरदेखि देखिएको, यो चाहिँ प्राइभेट हो। ल उल्टो घरको पनि अवलोकन गरियो साथीहरू, गाडी पनि उल्टो पार्किङ छ। अब यो सँगसँगै अब आजको भिडियो चाहिँ लगभग लगभग यति नै हुनसक्छ। बाँकी राम्रो दृश्यहरू भेट्टाइयो भने, देखियो भने फेरि पनि भिडियो जोडेर आउनेछ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भिडियोलाई भन्दै फेरि पनि अहिलेलाई चाहिँ म स्थगित गर्न चाहन्छु है त। ल साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ यहाँको उल्टो घरलाई हेरेर, उल्टो घरको अवलोकन गरेर फर्किँदैछौँ। अब हामी चाहिँ सिधै जाने हो धरान। धरानतिरको बाटोतिर त भिडियो लिँदिनँ म, किन बाटो अप्ठ्यारो छ, चलाउनु पर्छ। मेरो स्ट्यान्ड छैन, स्ट्यान्ड नभएर मैले बनाइनँ। अब भने हामी यति यति नै भिडियो बनाउँछौँ है त।